पशुपतिनाथ भन्न थाल्यो, बौद्धनाथ भन्न थाल्यो, स्वयम्भूनाथ भन्न थाल्यो। यो नाथ किन जोडिएको भने कहिलेदेखि जोडिएको भन्ने प्रश्न आउँछ कि आजभन्दा दुई चार वर्ष, के दुई तिन सय वर्ष अगाडि पनि त के 100 वर्ष अगाडि पनि स्वयम्भूनाथ भन्ने चलन त थिएन, 100 वर्ष अगाडि पनि थिएन, 80 वर्ष अगाडि पनि थिएन। बौद्धनाथ कहिले भन्न थाल्यो? यो त प्रमाणको रूपमा लिने हो भने यो पुरानो कुरै होइन, नाथ नाथ लिन थालेको। अब स्वयम्भूलाई स्वयम्भूनाथ भन्नुपर्ने जरुरी नै थिएन। स्वयम्भू हो, चैत्य हो, स्वयम्भू महाचैत्य हो। नाथ कहाँबाट आयो? अचम्म लाग्ने कुरा, ठोपर्न ल्यायो भन्न सक्छौँ अब त्यहाँनिर। अब बौद्धनाथ भन्यो, बौद्धनाथ पनि मैले त यसमा चाहिँ बौद्ध भन्ने शब्दसँगै मलाई मेरो चाहिँ आपत्ति छ। यहाँ त्यो हामी जसलाई बौद्धनाथ भनिरहेछौँ, बौद्ध भनिरहेछौँ नि, त्यो शब्दै गलत हो। त्यहाँ त्यो ठाउँमा त स्थानीय नेवारहरूले खास्ती भन्ने हो, त्यस्तै गरी तामाङहरूले झ्यारङ खास्योर भन्ने हो। बौद्ध कहाँबाट आयो? यदि त्यो ठाउँ बौद्ध हो भने स्वयम्भूलाई बौद्ध नभन्ने त? बौद्ध भनेको त बुद्धसँग सम्बन्धित कुरालाई बौद्ध भन्ने हो। बौद्धको आफ्नै नाम, त्यो ठाउँको आफ्नै नाम छ, झ्यारङ खस्युर, खस्युर अथवा खास्ती। त्यो त ऐतिहासिक रूपमै भएको नामहरू हो। भनेपछि आजभन्दा कति नै पुरानो हो र बौद्ध बौद्ध भन्न थालेको त आजभोलि मात्रै हो। अब त्यसमा पनि फेरि नाथ थप्न थाल्यो भनेपछि यो पनि नाथ कसले थप्यो र भन्दाखेरि नाथ थप्ने चलन हाम्रो बुद्धिस्टहरूको होइन। तर बुद्धिस्ट होइन भन्दाखेरि पनि बौद्धभित्रै पनि नाथ शब्द प्रयोग नहुने नै होइन। जस्तो कि बुद्धलाई लोकनाथ पनि भनिन्छ। बुद्ध गौत शाक्यमुनि बुद्धलाई सम्बोधन गर्ने क्रममा लोकनाथ भनेर पनि प्रयोग गरेको पाइन्छ। तर बौद्धहरू हामी यहाँ काठमाडौँको यो कल्चरमा स्वयम्भूलाई बौद्धनाथ भन्ने, बौद्ध स्तूपलाई चाहिँ बौद्ध स्तूप, बौद्धनाथ स्तूप भन्ने चलन पुरानो चाहिँ होइन, यो आजभोलिको मात्रै कुरा हो। भनेपछि अब नाथ एउटा शब्द पशुपतिमा जोडिन आयो। पशुपतिभित्रै पनि नाथ शब्द चाहिँ नि लिच्छवीकालीन अभिलेखहरूमा पशुपतिनाथ भन्ने चलन थिएन, पशुपति मात्रै भन्थ्यो। पछि मात्रै आएर नाथ शब्द ठुलो होला। नाथपन्थीसँग पनि सम्बन्धित भएको, नाथपन्थीहरू शैव भएको कारणले उताबाट जोडिन ल्याएको भन्न सकिन्छ। र ठिकै छ, पशुपतिनाथलाई पशुपतिलाई पशुपतिनाथ भन्यो भन्दैमा स्वयम्भू र बौद्धलाई पनि नाथ भन्न आउनुपर्छ भन्ने जरुरी चाहिँ छैन।